त्रिभुवन विमानस्थलबाट सोमबार बिहान 10:55मा उडेको तारा एयरको 9N AET जहाज 11:57मा इलामको फाल्गुनन्द सुकिलुम्बा विमानस्थलमा अवतरण गरेपछि सर्वसाधारण हर्षित भए। विमानस्थल आसपास पुगेका स्थानीय र जिल्लाका अधिकारीहरूले विमान चालक दलका सदस्य र नागरिक उड्डयन प्राधिकरणका कर्मचारीलाई फूलमालाले स्वागत गरेका थिए। 2067 चैत 13 गते तत्कालीन प्रधानमन्त्री झलनाथ खनालले शिलान्यास गरेको विमानस्थल 8 वर्षपछि सञ्चालन हुने तर्खरमा पुगेपछि सर्वसाधारण हर्षित भएका हुन्। यद्यपि जतिसक्दो छिटो नियमित उडान हुनुपर्ने उनीहरूको भनाइ छ।
पहिलोचोटि अब प्लेन आएकोमा हामी धेरै खुसी छौँ हो। हामीलाई अब यहाँ जान आउन हामीलाई अब सजिलो हुन्छ भनेर धेरै यहाँका स्थानीय बासिन्दाहरू सबैजना धेरै खुसी र धेरै गदगद हर्षित भएका छौँ।
धावन मार्ग खँदिलो बनाएको खण्डमा नियमित उडान पनि गर्न सकिने विमानस्थलमा परीक्षण उडान भरेका तारा एयरका चालक प्रभाकर घिमिरेले बताए। धावन मार्गको लम्बाइ र चौडाइ ट्विनेटर, डोर्नियर जस्ता साना जहाजलाई पुगे पनि रनवे छेउको ढिस्को हटाउनु पर्ने घिमिरेको सुझाव छ।
टेस्ट फ्लाइट भयो। जमिन र सतह तपाईँहरूले हेर्नुभयो होला, अझै कम्प्याक्ट हुनु बाँकी छ। टेस्ट फ्लाइट गरियो। यो रनवेको लम्बाइ र चौडाइ चाहिँ डोर्नियर जस्ता जहाजहरूलाई अपरेट गर्न चाहिँ सकिने लम्बाइ चौडाइ चाहिँ छ, तर यो जमिन चाहिँ यसलाई अझ कम्प्याक्ट गर्नुपर्छ, सकिन्छ भने पेभ गर्नुपर्छ र यो एक दुईवटा अब्स्ट्रक्सन्सहरू हटाउनुपर्छ।
नागरिक उड्डयन प्राधिकरणका अनुसार 18 करोड रुपैयाँ लगानी भइसकेको यो विमानस्थललाई सञ्चालनमा ल्याउन अझै 45 करोड रुपैयाँ आवश्यक पर्छ। विमानस्थलमा तारबार लगाउनेदेखि रनवेको सब बेस, बेस, कालोपत्रे, टर्मिनल टावर, टर्मिनल भवन लगायतका पूर्वाधार बनाउन बाँकी छ। 18 यात्रु क्षमताको ट्विन अटर जहाज चल्ने विमानस्थलका लागि 328 रोपनी जग्गा व्यवस्थापन गरी 8 वर्षअघि निर्माण थालिएको हो। यो विमानस्थल नियमित रूपमा सञ्चालनमा आए मेची पहाडी जिल्लाका सर्वसाधारणलाई सुविधा पुग्नेछ। सगरमाथा टेलिभिजनका लागि इलामबाट बिनु खड्काको रिपोर्ट।